हामी फर्स्ट टाइम यहाँनिर क्योन भन्ने सिटी आएको छौँ। अनि मेरो बुढाले मेरो फोनमा स्पेस छैन भनेर मलाई अहिलेसम्म बिल्ला हानिराख्नु भएको थियो। अहिले मैले मोबाइल अन गर्ने बित्तिकै मान्छे चुप। ल यो भिडियो चाहिँ पोस्ट गर्नेछु। ल खास त म चाहिँ यहाँ छु होइन, तथास्तु।
तथास्तु। तिम्रो नै रेकर्ड भएकै छैन नि त्यसो भए।
के भएर भएको छैन यार, त्यस्तो नभन्नु न यार।
स्पेसै छैन।
बाह्र तले हामी जाँदैछौँ।
यो किचन छ कि यो यस्तो भयो, यस्तो बनाउने सबैले पकाएर यसमा चाबी छ कि सबैले मसला राख्ने हरेकमा थुप्रो छ।
लेजिनाको किचन हो। ओके, 114मा बस्दो रहेछ लेजिना।
नमस्कार।
नमस्कार।
ल नमस्ते गर्नु बित्तिकै ढोका त बन्द गर्नु। हाई आमै, नमस्कार नमस्कार नमस्ते। के छ खबर? हस्तान्तरण गर्नु।
अब मेरो कोठा कस्तो छ?
यो चाहिँ लेजिनाको कोठा हो।
भर्खर बनाएको के, बाहिर त गर्मी छ।
लेजिना बसेको ठाउँमा यत्रो छ, बाफ, यता पनि छ यत्रो। यो के रुम नम्बर? आमाम। यो चाहिँ इमेलहरू आउने, त्यो चाहिँ रुम नम्बर होला। हामी हिँडेको अब घुम्न।
105, Markmannsgasse 4.
क्योनमा आएर यो पानी देख्न पाइयो।
यतातिर रोके पनि हुन्छ, किनकि यहाँ हो नि त आउने त।
ओहो, पानी देखेको चिसो भए जस्तै भयो मलाई, गरम भइरहेछ नि त।
हामी हो नि what is के गर्नु पर्यो भने
यहीँ रोक्नु 300 मिटर
कस्तो अघि मैले पनि यो try गरेको भएन।
Nach 300 Metern links fahren.
तलको पछाडिको झ्याल खोल्नु न।
यतैतिर रोके पनि हुन्छ कि लास्ट त्यहीँ रोक्नुपर्छ भने छैन।
ए सिप रहेछ।
तर यसले त फर्काउने नै हो, यसले फर्काउने नै हो, बुझ्यौ?
मुटु नदुखाइराख। लेजिना
पार्क हाउस,
यही लैजाऊ नि त।
यता छ, म यहाँ छु।
Park प्लाज।
105, Markmannsgasse 3, sagen Sie Ja oder wählen Sie einen anderen Eintrag aus der Liste.
हो, त्यो
उता सिधा आउँदा
Sie haben Ihr Ziel erreicht. Das Ziel ist rechts.
हो, कति अग्लो। हामी मेन ठाउँमा आएछौँ, क्योनको एउटा टावर यता रह्यो। एकजना जोडीहरू यता हुनुहुन्छ, अर्को जोडी यता छ होइन बुढा? कस्तो मुसुक्क मुस्कुराइदिएको आज त, कस्तो राम्रो देखिरहेछ हौ आँखा त।
घाम लगाएको छ नि,
के कस्तो देखिरहेछ अरे बुढा?
नगर न।
ल हामी आज चाहिँ धेरै समयपछि घुम्नु निस्केको, एक घन्टा, अब हामीसँग एक घन्टा मात्र बाँकी छ।
पुष्पलाई चाहिँ
फेरि भनिदिनुहोस् त।
माया गर्नेहरूको लागि एउटा बन्धन छ नि, चौतारी भनौँ न, उ त्यो
हजुर।
माथि माथि हेर्नु, माथि।
अगाडि।
यो चाहिँ नै छैन।
चाबी ल्याउनु भएको छ? चाबी ओ my God, देखि यहाँबाट देखिँदैन त।
मैले उ त्यो ल्याएको भए चाहिँ देख्थेँ चस्मा।
फुलै फुलको मौसम। यो चाहिँ क्योनमा है, यो चाहिँ क्योन हो। यो चाहिँ हामी बसेको सिटी भन्दा पनि ठुलो सिटी। वा, यहाँ त पानी देखेको थिएन। तलै मुनि जान मिल्दैन बुढा मान्छेहरू। जाऊँ। एक राजा यता पनि हुनुहुँदो रहेछ। त्यो टपमा टावर।
कति
कति तले? 30 तले? 30 तले टावर अरे, जति नै होस् न है। यो अनि यो चाहिँ चाबीहरू, चाबी लक गरेको रहेछ।
किन लक गरेको थाहा छ?
माया।
मायाको यो लक गरेपछि
यो चाहिँ काकी जर्मनीको बुढा सुब्बा भन्छ नि, जर्मनीको बुढा,
हजुर हजुर, नेपालको बुढा सुब्बा भने जस्तो।
हजुर जर्मनीको बुढा सुब्बा डाँडा। यो बनेर साथै छ कहाँसम्म छ।
ए नेपालीको नाम पनि देखेर के
हामी राइटमा हिँड्नुपर्छ।
के नेम लेखेको हुन्छ?
सबै नेम जमानादेखि सयौँ वर्षदेखि पुरानो पुरानो छ। कहिले कहिलेको जमानाको ताल्चाहरू छ क्या, कहिलेको ताल्चाहरू यो हेर्नु।
ल ए खिया लागेर आफै झर्नु पर्यो है।
यो एउटा त यस्तो भइसक्यो, यस्तो भइसक्यो रहेछ एउटा।
अन्त खिया लागेर आफै झर्नु पर्यो यो भनेको। ल ठिक छ।
यिनीहरूले माया गर्ने मान्छेको
अब यसरी झुन्डाउन थालिसकेछ नभएर
अब त्यही कहिले टाँस्छ खै थाहा छैन होइन, म चाहिँ ल्याएर टाँस्दिनँ हो।
हो। लु लेजिना कहिले टाँस्ने त? होए भने बुढा तपाईँ चाहिँ नटाँस्ने?
हाम्रो लागि ठाउँै छैन यहाँ हेर्दा त।
यो हेर्नु त मादलले
यो नेपालको हो कि तर
भोटे ताल्चा। ल
कस्तो कस्तो ताल्चा देखिन्छ क्या यहाँ।
यी अर्कै खालको ताल्चाहरू।
तेरिको उपर हेर न सिधै कति
ए कति इच्छा छ ल है। यो चाहिँ के अरे चाबीहरू भएको, चाबीहरू लक गर्ने बुढा सुब्बा।
लाखौँ छ। पानी चाहिँ कम रहेछ।
कस्तो दामी छ यार। है त यो चाहिँ क्योन, कतिचोटि भन्ने क्योन पनि त अति गर्मी छ है बुढा। कति ग्राड होला भन्नु न? भन्नु न।
28-29 ग्राम रहेछ ठ्याक्कै।
29 ग्राड रहेछ। गर्मी भइरहेछ आज।
नेपालको झापाको गर्मी जति गर्मी रहेछ।
यहाँनिर चाहिँ के अरे उयो पनि हुँदैन, घाम एकदमै कम लाग्छ, लाग्यो भने कडै लाग्दो रहेछ होइन।
कडाइ चिरिक्कै हुने गरेको
सिरिक्कै पसिना आयो कि आएको छैन तपाईँहरूलाई?
पसिना होइन, भिज्नु आँट्यो भिज्नु
पानीले कि केले?
पसिनै पसिना पसिनै पसिनाले भिज्नु आँट्यो।
पानी त यता छ। यत्रो हिँडिसक्यो यार, अघिदेखिको भिडियो बनाएको अहिलेसम्म सकेको छैन यो चाबीको लाइन।
यो लगभग छ होला हौ,
खै कति 100 मिटर बेसी छ?
छ आधा किलोमिटर 500। पानी चाहिँ अलिक कम रहेछ।
बाफ्रे। ल घाम लागेन लागेन भनेको आज त कालै हुने गरी। यो चाहिँ ट्रेन कुद्ने बाटो रहेछ बिचमा चाहिँ। मेरो बुढा चाहिँ यता आउनु हुँदैछ, ट्रेन कुदिरहेछ। यो साइडमा चाहिँ यस्तो छ पारी। हामी आएको चाहिँ त्यो पुलबाट होइन, हामी चाहिँ त्यो पुलबाट आएको हो। यहाँ चाहिँ माटो बोकिरहेछ यसले चाहिँ। माटो बोकेको रहेछ। कति गहिरो होला है बुढा यहाँ माटो बोकेको? कत्रो हो फेरि यहाँ। ओ my goodness, 17 नम्बरसम्म छ। उस्तै हो भने 17 कोठा होइन, गाडी पनि बोकेको रहेछ हौ, त्यो बोट पनि रहेछ।
गाडी नै बोक्छ।
यस्तो रहेछ है आज आएको ठाउँ। यो चाहिँ हाम्रो चाबी छैन, चाबी यो चाहिँ चाबी हो।
मान्छे
लक गरेको मान्छेहरू त आउँदै गर्छ जाँदै गर्छ। यसो गर्नु यता हेर्नु न।
कुन?
या।
हामी हिँडे जस्तो लाग्छ।
यही हो के चाबी है, यो चाहिँ
कति राम्रो जोडी, सरी जोडीवाला चापी हो।
चाबी हो, हाम्रो चाबी छैन, यो चाबी हो। यता हेर्नु न,
है गर्मी
हाई गर्मी।
गरम गरम। यो चाहिँ डोममा
यो चाहिँ चर्च हो कि के हो, डोम अरे, डोम भन्ने यसको नाम डोम रे। हामी यहाँ चाहिँ जाँदैछौँ। आज चाहिँ यहाँनिर फुटबल हो, त्यही भएर फुटबलको जर्सी लगाएर हिँडिरहेछन् मान्छेहरू।
यहाँको एकदम हिस्टोरिकल महत्त्व बोकेको एउटा चर्च हो। यो यसरी हेऱ्यो भने अचम्मै लाग्छ।
तपाईँ कहिले आउनुभएको थियो योभन्दा अगाडि?
यो समय आएको त म 5-6 चोटि भयो। चढ्ने हो त माथि? माथि नचढौँ, अल्छी लाग्छ।
हो, अनि बाहिरबाट हेरेर जाने हामी?
बाहिरबाट हेर्ने त्यो माथि जाने यत्तिकै मान्छे हुन्छ।
कति वर्ष पुरानो अरे बुढा
यो हिस्ट्री पढौँ है।
यो चाहिँ? कति वर्ष पुरानो अरे बुढा?
यहाँबाट त होइन कि अगाडिबाट 600-700।
भन्नु त एकचोटि, कति वर्ष पुरानो अरे? 600-700 वर्ष पुरानो यो चर्च हो, चर्च रे।
यो जोनको बनाएको
रोनी हन यो कुनको भावनो यसनको भन्दा धेरै ठुलो रहेछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण अरे, यहाँको रहस्य पनि बोकेको छ अरे यसमा चाहिँ यो चर्चले होइन।
अचम्मको।
अचम्मको कुरा के हो यहाँनिर चर्चमा?
अगाडिबाट यो चर्च नै बाबा होइन, अझै तिमीले यसरी हेर्नुपर्ने हुन्छ।
यो चाहिँ अगाडिबाट हो यसलाई,
कहाँको भिरमा
यो यहाँ चाहिँ यस्तो हुन्छ है, बस
भिरको छेउमा छु जस्तो लाग्छ।
यस्तो हुन्छ। यो चाहिँ कुन साइडमा छ? यो चाहिँ कुन साइडमा छ? यो पिक्चर छ नि, यो चाहिँ कुन साइडमा?
किन होइन यता देख्नु
यो चाहिँ चर्चभित्र मान्छेहरू गइरहेको रहेछ, कति मान्छेहरू।
मेन तिमीलाई देखाउनु ल्याएको भनेको त्यो ब्रिज र यही हो। यो बनाउँदैछ, यो कहिले बनाउने
यो बिग्रेको बिग्रेको होला, फेरि संरचना थप्ने होला, के होला। यहाँ चाहिँ किरिङ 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 सानो सानो उयोहरू छ।
यहाँ सुनको होइन, सुनको कपुरखाना छ।
ओ my God.
तर
यो चाहिँ कुन कुन देशको झन्डाको बनाएको?
हाम्रो देशको छ कि छैन? हाम्रो देशको छैन।
हाम्रो देशको छैन डाम्नाहरू, हाम्रो देशको कहाँ राख्छ त?
किन भन न, यहाँ जो जुन होइन, जो जुन खेल हो नि त्यहीको मात्रै जाउँ।
जर हाम्रो खेल भने हाम्रो पनि हुन्छ।
इन्डियाको रहेछ होइन कि?
पोसिबिलिटी कुनको धेरमा नआउँदा कुनको हुन्छ।
ए ल, यहाँभित्र चाहिँ क्यामेराहरू खतरा खतरा क्यामेराहरू रहेछ नि त यहाँ त क्यामेराहरू।
यस्तो गर्दा जाने क्या म।
वा वा वा,
के अरे हल्का यस्तो बनाउनु भएको
यो चाहिँ डोम हो होइन, क्योनको एउटा डोम हो। डोम भनेको चाहिँ के हो भने एउटा चर्च हो। यहाँनिर छ चर्चको अर्कोपट्टि चाहिँ
ले जिनाले तिम्रो
यो के हो थाहा भएन।
ल बस तिमीहरू। ऊ त्यहाँ हालिदिनुपर्छ पैसा अहिले। यहाँ राख, यहाँ
त्यो पैसा यो त किन्नु पर्ने होइन र कताबाट पैसा हालेर
होइन, ऊ त्यहाँ राख्नु, डोनेट गर्ने कि हो। ल पैसा राखिदियो उपर, आऊ ऊ त्यहाँ
खै त्यति हो।
पैसा राखिदेऊ न चेन। आऊ यहाँ राख्दा हुन्छ। औ ए होइन, चेन पैसा कहाँ?
के गर्दैछ त्यहाँ अझ? साँच्चीको च्यान 1313 1371।
है परबाट यस्तो घुमौँ।
प्राचीन यो
एकदम राम्रो देखिन्छ मेक्सिकनमा यहाँबाट चाहिँ फोटो खिच्छ
अझै परबाट
जाडो रहेछ राम्रो
त्यो बेलामा उसमा यो फेरि अप्रिलमा हो, यस्तो जाडो भएको, my God.
जाडो।
अनि हामी यहाँबाट उता घुमेर जानुपर्ने होटलमा।
हामी चाहिँ यो डोम चर्चमा आएर आयौँ। यो चाहिँ एकदमै पुरानो चर्च रहेछ। हेऱ्यौँ ओऱ्यौँ अनि अब हामी घर फर्किँदैछौँ। जस राम्रो रहेछ, प्राचीन